के गर्नुभएको सालीमा? के गर्नुभएको? भाले अहिले काट्नुलाई? आम्मा पर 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 यहाँ पुरै भाले पक्रिने काम भइरहेछ। कता भाग्यो भाग्यो भाले आएको छ। अन्तिममा भाले समातियो उहाँ कुनामा गएर। घरको सबैजना लागेर बल्ल बल्ल।
लाउनु
यो सुकाउनु न,
त्यो लुगा सुकाउनु भन्दा के भन्नुपर्छ? कोरे फुकुवा
हाम्रोमा अब चाहिँ फाजी भन्छ।
खाजी भन्ने लुगा सुकाउनु।
सुकाउनु भन्दा चाहिँ के भन्छ?
पालेर खल्दा।
कसले काटेको अरे? बाले बाले हो? गोबर भन्नु अरे कसले हो यो रोटीलाई?
कसले
रोटी खाने भनेको गोबर भन्छ अरे यो नानीले।
कसले? ए कोदोको रोटीलाई गोबर भनेको?
म बनाउँथेँ, म अफिस जानु पर्यो आज भनेर।
आज माछा भन्नु जाउँ न भनेको बाबा ह्याप्पी बर्थडे। म यो भाले बनाउँछु, यहाँ भाले बनाएर
ए आज बाबाको बर्थडे, लु बाबालाई ह्याप्पी बर्थडे।
भालेको शिर भरे बाबालाई।
आज बाबाको बर्थडे भएकोले।
भालेको शिर राखेर भालेको टाउको राखेर शिर राख्नु पर्यो भरे अब।
आमामा है, यो भाले त चिल्लो न चिल्लो ब्युटी पार्लरमा गएर आए जस्तो भयो त हौ।
अनि मेकअप गर्ने मान्छे देखाउनु न यहाँ।
मेकअप गरिदिने मान्छे उस्तै, मेकअप गरिदिने मान्छे।
आज म भाले बनाएकोले एकदम खुसी छु है। यो भाले चट्ट बनाउने, टक्क खाने, मम्मीलाई बनाउनु लाउने, सबै काम म रेडी गर्ने।
अनि त्यो भालेको मासु खाइसकेर हामी कहाँ जाने रे?
अनि राखोला माछा मार्नु जाने। वाउ!
आज माछा मार्न जाने प्लान छ। खुट्टा बनाउने क्रम।
खुट्टामा चाहिँ यस्तो हुन्छ होइन, यस्तो गरेर चट्ट तान्नुपर्छ, सलक्क आउँछ होइन।
घोडा आमामा नबी जत्रो छ यो भाले छर्नु पनि यार, सानो छ त
हामीलाई पनि पर्खिएको रहेछ।
यो भाले। राम राम राम, आएको धुवाले हो कि भालेको मायाले हो, आँसु आयो यार। हट्टेर पोलेर यसलाई के झर्काएको भन्नु पऱ्यो होइन, झर्काउँदै गरेको अवस्था। नबी मुख मिठ्याउँदै यहाँ भाले झर्काइरहेको।
मुख त मिठा छैन है,
हट ल अब यसलाई चाहिँ अहिले भरे काटीकुटी बनाएर पकाएर खाने हो साथीहरू।
तर कस्तो राम्रो यो त, साह्रै राम्रो हो मासु त।
यो त झन् सानो छ यो भन्दा नि त, यो त हेर्नु त, यो त राको जस्तो छ नि,
यो त्यही त राँगाको जस्तो पुरै सेतो र रातो मिसिएर।
यो चाहिँ खानु यस्तो मिठो हुन्छ।
बुट्टा हाने जस्तो छ क्या दाइ। यो चाहिँ हाम्रो स्योर होइन, माछा चाहिँ के हुन्छ,
हजुर, माछा चाहिँ अब हाम्रो आस मात्रै हो, त्यो टुङ्गो छैन। यो चाहिँ हाम्रो स्योर कन्फर्म हो, यसमा हामी ढुक्क छौँ।
माछा नपरे पनि यो चाहिँ व्यवस्था गरिन्छ नि दाइ।
क्रिम सिम्पल लाग्छ कुन्ताको काली,
तल बगरमै छ हौ सालीमा क्रिम।
त्यही माथि कालो भएर डलेर नचिन्ने भयो मलाई।
साँच्ची मनिषालाई चाहिँ जोगाउनु पर्छ है, मनिषा कालो हो भने त बर्बाद हुन्छ।
तिमी यत्तिकै हिँडेको सानो?
हामी माछा मार्न हिँड्न आँटेको अवस्था, घाम चाहिँ अत्याधिक छ होइन। अब आज चाहिँ हामी घरको सबैजना जाँदैछौँ ससुराली घरबाट माछा मार्न। आज माछा भुरकुट मारिन्छ। तिम्रो नाम के हो? के थापा? सिजन थापा? लिजन थापा हो र?
अन्जुम
ल हाम्रो मम्मी अब कमान्डर अगाडि मम्मी हिँड्नुहुन्छ। मम्मी एउटा यस्तै खालको माछा राख्ने हुन्छ त खोइ त, फुर्लुङ लिएर जानुपर्छ त नि, भरे माछा त थुप्रो मारिन्छ।
हजुर, खुर्लुङ छैन नि हाम्रो त। माछा चाहिँ मरोस् न, माछा बोक्ने टेन्सन नगर्नु न।
छाता यस्तो कुप्री पारेर बोके नि भयो।
नबी ल, नबीको छाता
माथि साँचो लगाइसकेको। यस माछा मार्न हिँडेको, माछा भ्याउ त हुने होला भरे। यो टोली कहिले पुग्नु हो?
ए बल्ल बल्ल हिँड्नु, छाता त ओढौँ कमसेकम।
लु लु लु। हामी ठिक्क बेला माछा मार्नु गयो, माछाहरू खाजा साजा खाएर बसिरह होला घाम तापेर, आज सब माछा मर्छ।
यो कति खुसी भएर हिँडेको हेर्नु
माछा एकदम ढाडगाउँको मान्छे आउँछ भनेर चाहिँ एकदम।
यसलाई ढाडगाउँ भन्छ मम्मी।
हजुर,
ए यस्तो झर्दैछौँ हामी चाहिँ अब रावा खोलामा होइन।
कहाँ पुग्नु पर्ने थाहा छ मोटो? उहाँ तल्ल देखेछ नि,
भर्खर हँदैन मोबाइल कता छ के कता छ।
कहाँ तल?
ऊ त तल ऊ त्यो भन्दा भँगला भन्दा माथि पुग्नु पर्यो।
अँ
नबिना बोकेर हिँड्नु नै कस्तो ल्याएर उनीहरू त ल्याते लाउँछन्, ल्याते ल्याते।
फल बोकेको छ त। यो पनि छ त।
यसो पर तानेकोले यसो बिजायो
सब हामी माछा मार्न हिँडेको, मेला भर्न हिँडेको, जत्तिकै छाता ओढेर हिँडेका छौँ। ल
यस्तो सिगान दलेर मलाई सिगान दलेस् भने त तँलाई म पिट्छु।
माछा मार्न हिँड्ने मान्छे यहाँ नानीलाई बोकेर।
हो, पछि नबिना यस्तै हुन्छ, ठ्याक्क सुहाइरहेको म चाहिँ हिँडेँ।
नानी
हामीसँग यहाँ सिकारी कुकुरहरू हामीले जर्मनबाट ल्याएको,
जर्मन सेफर्ड
जर्मन सेफर्ड पुरै होइन। यिनीहरूले माछा त च्याप च्याप समातिदिन्छ।
नेपाली सेफर्ड समातेर हामीलाई दियो त हुन्छ।
आऊ माछा मार्न। माछा कस्तो खोलामा तिमीलाई पर्खिरहेको र?
ओ म त हिँडेँ आज, आऊ न आऊ। म त बाख्रा बस्ने दाम्लालाई हेर्दै गर है भनेर हिँड्दा।
दाम्लालाई
त्यो काकाहरूको त्यो अस्तिको टायरको मागौँ ल।
के हो टायरको त्यो उयो खोलामा खेल्ने?
त्यो अस्ति हामीले खोलामा दिदीले भिडियो लानु भएको थियो नि, हो त्यो बिच बिच मुल्कामा लाउँदा नै दुई तिनजना पनि अट्छ कि, चार तिनजना चारजना नि।
अँ अँ अँ
हामी त सबैजना त्यहाँ आएको, त्यो छेउमा पनि यति यति उ पार्क छ कि गइरहेको।
कतिखेर पुगिने हो हजुर?
भेडालाई म ओढाउँछु, भेडालाई म ओढाउँछु।
ए म त क्याप लगाएकै छु नि खालीमा।
म
त्यो भिडियो कलमा बोल्दाखेरि त अलिक मोटाउनु भएको थियो जस्तो लागेको थियो त।
घटेको बिरामीले
फेरि घर आएपछि
कति 44 45 46 2 केजी घट्यो, 3.5 केजी।
कि दिक्तेलमै दुब्लाउनु भएको थियो?
दिक्तेलमैदेखि बिरामी
राम, के भएको फेरि?
6.5 केजी।
अनि तपाईँ कोरियाको भाषा पास गर्ने काम गर्नु सक्नुहुन्छ कि?
म जान्न
हो र? नजाने भाषा परीक्षा मात्रै दिने?
म त
हिजो अस्ति 3 दिन ढुङ्गा र माटो बोक्दा झगडा परिहाल्यो नि उहाँ
ए कहिले जनते बाख्रा खानुपर्ने चाहिँ?
त्यो अब छिट्टै गराउनु पऱ्यो भने यस्तो पारले भएन कि, अझ चाहिँ छिट्टै गर्नु पर्ला जस्तो छ।
अँ
अझ सुरु गरिहाल्नु पऱ्यो, सुरु गरिहाल्नु पऱ्यो यही मङ्सिरमा।
यही मङ्सिरमा होइन?
यस्तो उरास लाग्दो त भित्र नगरौँ भेना आप्पी, यो त उरास लाग्दो पानीको दुःख रहेछ।
अँ पानीको चाहिँ तर खास दुःख छैन नि, दिनमा म 3 चोटि नुहाउँछु। पानीको दुःख छैन, त्यसलाई पानीको दुःख भन्नु मिल्दैन।
तर यो पानी नपऱ्यो कि भेना न त कस्तो यति बेला कल कल कस्तो कल कल आउँदो हुन्थ्यो है मम्मी।
कस्तो रमाइलो हुन्थ्यो होला है यो त, हरियो फर्केको हुन्थ्यो होला।
अनि भेना लिची खानु चाहिँ आउनुपर्छ ल।
लिची खान अब यतै बस्यो भने अँ खान आउने कन्फर्म भयो होला।
बस्यो भने क्या। पहिलोचोटि कसरी आउनु भन्नुहुन्थ्यो, पहिलोचोटि नमिलेसँग आइहाल्नु भयो।
अँ अनि अब त सजिलो भयो नि म पनि खालीमा।
अब चाहिँ सजिलो, अब चाहिँ आउनुपर्छ ल।
यो कुन गाउँ हो?
सुवारा टोल।
सुवारा टोल। ल ससुराली घरभन्दा अलिक तल सुवारा टोल छ। त्यो सुवारा टोलमा चाहिँ यस्तो छ बस्ती, पातलो पातलो, पानी नपरेर चाहिँ बिजोगै भएको छ। बारी पनि यस्तो छ। उहाँ तल देखेको रावा खोला, हामीलाई त्यहाँ माछाले पर्खिरहेको छ। त्यो पनि असला माछाले।
चेपा रहेछ चेपा चेपा भन्नु न,
हो चेपा भनेको चाहिँ उयो होइन, के अरे पाएको बच्चा पाएको।
पाएको बच्चा
यो अब के अरे यो जलविद्युत निक्लेपछि यिनीहरू सबै बस्ती हट्नुपर्ने होइन?
के निकाल्थ्यो होला र भेना
ए बेसीको छेउमा मम्मी?
तल बेसी चाहिँ हजुर अँ बेसी चाहिँ हो।
ए बिस्तारै हुन्छ होला।
भनेको कति वर्ष भइसक्यो।
यो चाहिँ ढाका टोपी लगाएको छ पाहाडले ट्याक्क।
तिर्माको डाँडा, तिर्माको
के अरे तिर्माकोट, यो चाहिँ तिर्माकोट डाँडा रे। आँप पनि यत्रो यत्रो भइसकेको रहेछ हौ। आम्मामा, फलफुलको चाहिँ लास्टै धेरै छ यहाँ कलेक्सन। नबी नबी आँप हेर्नु हो।
यसरी बाटो बाटो फल्या हुन्छ हाम्रा, देख्नुभयो?
हाम्रो चाहिँ कहाँ दराजभित्र गएर फल्छ त? हाम्रो पनि बाटै फल्छ नि, होइन मम्मी? अनि हाम्रो चाहिँ दराजभित्र फल्छ जस्तो कुरा गर्नुहुन्छ नि।
रुखमा फलेर दराजमा फल्ने हो नि त्यो त।
ल कस्तो राम्रो चुवा फुल होइन नबी त्यो? हो र?
अहिले टिपेर खाँदैछ त्यहाँ उफाउँदा टोली
कसले खोइ? ल मनीले यहाँ ओइसेलु टिपेर, मनी मलाई पनि है, मनी मलाई खोइ त बाटोमा ऐसेलु भेटियो। नै फेरि बाटो बाटो ऐसेलु त फल्दैन होइन तपाईँहरूको त्यहाँ हो?
हाम्रो पनि बाटो बाटोमा ऐँसेलु पनि फल्छ।
भेना हामी त तर अलि अमिलो होला पानी नपरेकोले कि।
अमिलो हुन्छ पानी नपर्दा? पानी नपर्दा ऐसेलु चाहिँ अमिलो हुन्छ अरे, त्यही पनि
रसिलो छैन चाहिँ भन न अमिलो त।
रसिलो छैन,
यो
अलि अमिलो होला।
अमिलो अमिलो छ भन्ने कुरा आयो।
तर गुलियो रहेछ।
गुलियो छ, यस्तो फलेको हुन्छ हेर्नु ऐसेलु।
गुलियो हो, कुनै कुनै अमिलो छ भेना। ओ यो पानी नपरेकोले यस्तो भएको छ।
ऐसे ल
हेक्टरको म त खुट्टै टेक्नु नसक्ने भइसक्यो, बिचमा रहरमा त के गर्नु यस्तो मुलाले त।
हिँड हिँड खाउनु खाउनु खाउ खाउ।
फ्रिजमा हुन्छ हुँदैन?
ए जे भए पनि लैजाउँ न, भइहाल्छ।
जिउहरू नदिनु म 2-3 दिन भयो।
हामी चाहिँ यहाँ पुरै यहाँको स्थानीय पसलमा सामान किन्दैछौँ।
ठुलो बनाइदिनु न। अनि फ्रुटीहरू पनि दिनु ल। कति कति हो? चिसो छैन है
हुन्छ चाउचाउ चिसो त्यही भनेको बोक्न गाह्रो हुन्छ होला होइन।
बेला यो दुइटामा गरौँ न, हुन्न? एउटा हातैमा यसरी बोकेर
हुन्छ ल ल।
चिसो पनि हुन्छ।
खतरा उहाँ डाँडामा आगो लागिरहेको रहेछ है।
कति मजा
मनी त्यहाँ पारी गाउँ छ होला है।
छ जान्न घर
यस्तो खतरा आगो लागेछ त। कालीमाको चप्पलै चुटेको अवस्था छ। अब परालको डोरीले बाँधेर लाउने है।
त्यसरी डोरी अलि डह्रो खालको डोरी नि त्यो चिम्टी काँटा भयो भने पनि चिम्टी काँटा
म त
ऊ हुप्सेले।
अन्त त्यो के अरे सिन्का अलिक डह्रो खालको सिन्का होइन, अनि त्यो डोरीले तलबाट ऊ अल्झाएर सिन्काले अल्झाएर डोरीले बाँध्नुपर्छ भन्छ क्या। त्यसैलाई भन्छ तिनकुने।
यो चोकलाई ल, यो तिनकुने भन्ने ठाउँमा रहेछ।
अँ यही
यहाँ पनि पसल छ हो।
यहाँ पनि सबै।
ए
मम्मी त यो पनि बोक्नु यस्तो गर्नु भनेको गाला।
यहाँ पसल छ,
चस्मा लाग्ने गरेर कस्तो चस्मा भेटिरहेको छु, कस्तो अप्ठ्यारो हुँदो रहेछ त्यो चस्मा।
यहाँ पसल छ।
ऊ दिदी अलिक पछि सक्नुभएको छ।
ल यो सबैजना आराम गर्दै हुनुहुन्छ। यहाँ छेउमा एउटा पसल पनि रहेछ। यहाँ पसलमा चाहिँ हामीले यसो के के जाति किन्यौँ।
यहाँ वारिपट्टि पनि हो यो तलको कुलोहरू यो माथिको कुलोले छेकेको ठ्याक्कै यो।
ए सबै यो बिचको चाहिँ ए उहाँ तल रहेछ नि त है।
यो बिचको हजुर तल छ। तर हामी बेसी झर्दा चाहिँ यताबाट छ बाटो, यो ठाडै सर्टकट कति छेउमा टेक्नुभएको।
सर्टकट मम्मी। यो खोला त नि के अरे बर्खाको बेला त ठुलो आउँछ होला है।
बर्खाको बेला त ठुलो आउँछ नि, हौचुर खोला भन्छ यसलाई, हौचुर खोला।
होचुर खोला। ए
छाता मारौँ तर गोली हान्थ्यौँ, गोली हान्थ्यौँ भन्नु म क्या।
कसले कसो अरे छाताले?
छाता यस्तो यस्तो भएको छाता हुन्थ्यो नि त,
एकपल्ट।
अँ
अनि बस्ती लिएर गएको हुन्थ्यो, बाँदर हुन्थ्यो, छोरा डर लाग्थ्यो नि त। अनि यस्तो छाता मार अनि यस्तो गरेर तँलाई बन्दुक हान्थ्यौँ, बन्दुक
अनि बाँदर के गर्थ्यो?
बाँदरले टेर्नु छोडो त होइन मम्मी।
यहाँ पनि एउटा बस्ती रहेछ, निकै राम्रो बस्ती छ। ठिकै यसैको शिरमाथि आगो लागिरहेछ। गर्मी अत्याधिक। आधी टोलीहरू माथि नै हुनुहुन्छ अनि दिनेश भाइहरूको टोली चाहिँ तल झरिसकेको। अब हामी पनि खोला पुग्न आँट्यो। हाम्रो टोली अघि नै आएर चाहिँ पुरै माछा मार्दै हुनुहुन्छ। कति माछा मारिन्छ त आज हेरौँ। दिनेश भाइ माछा मरो, माछा मरो दिनेश भाइ। आम्मामा ल कडा। यहाँ कुकुरहरू पुरै पानीमा तर्दैछ। हाम्रो दाइले चाहिँ पुरै कुकुरलाई ट्रेनिङ दिँदै हुनुहुन्छ।
ल त्यो छेउतिर मजाले हेर, त्यो ढुङ्गा कुरमा कस्तै बाहिर धपाउने।
यहाँ छेउछेउबाट चाहिँ पुरै धपाउने। यहाँ दाइले चाहिँ जाल हाल्दै हुनुहुन्छ। उहाँ तल नानीहरू खोला खेल्दैछ, माछाहरू माथि माथि कुदिरहेछ अरे। त्यसरी धपाउँदै जाल पुरै छेक्दै छेक्दै ल्याउँदै हुनुहुन्छ। आज चाहिँ भयङ्कर पार्टी हुनेवाला छ, हाम्रो माछा पार्टी। पानी त निकै गएर छ, उहाँ त्यत्रो डुब्नु भएको छ।
मछली कहाँ छौ मछली? असला मसला।
मारेको रहेछ यिनीहरूले। अनि
ए नचली बसेको थियो अघि, अनि म त त्यहाँ गएको।
दिनेशले झोला लिएर आऊ त।
पारी ल्याउने दाइ,
त्यहाँ पिलास पनि होला भाइ, पिलास पनि
त्यो पिलास पनि ल्याउने है अब। पिलास पिलास उता ढुङ्गामा आइसक्यो।
पिलास।
यहाँ यता यत्रो माछा घुमिरहेको छ यार। यीबाट जाऊँ, पोखिँदैन होला।
मलाई त पानी नै लड्नु खोजिन्छ त्यत्तिकै।
यति माछा पारी जाँदा पोख्यो भन्दा मलाई खेद्छ होला यहाँबाट।
पानीमा यहाँ छ माछा, कतिवटा छ त माछा? असला माछा।
फोटो हेर्नु ल।
ऊ माछा फेरि पर त्यहाँ, ऊ खतरा पर माछा।
कति घुर्ती खाइस् निकै घुर्ती खाइ। मामाले नथाहा पाएको भए कसले थाहा पाएको?
पुरै माछा पछ्याएर आएको छ क्या फेरि। माछा आयो, आमामा खतरा माछा यो।
पानीमा यस्तो चोबाल्नु
यो माछा असला होइन नाना, असला माछा आयो, खतरा छ त।
यो त कता यात्रा त यस्तो ठुलो रे।
यहाँ बुइ असला माछा आयो,
लुगै ल्याएन फेरि।
डराउँदैन रहेछ त।
अब के को डराउनु, अठाइ बस।
ल आमामा
नानामा पानी झरेर यस्तो गर, यस्तो गर, यो माइसमा बसेर
कस्तो लाग्यो नानी खोला?
खतरा।
पुग्छ। मलाई खुर्सानी आउँदैन। अनि फेरि डुब्यो भने
ऊ आइछ भन्छु।
म खतरा पौडी खेल्छु ल।
ल
हामी के खालको
यहाँ चाहिँ
हो, यस्तै हो।
आउँछ तपाईँलाई नआएको है हामीलाई चाहिँ।
मनिषा चाहिँ उहाँ पौडी खेल्दैछ है, म नि यहाँ खेल्दैछु। ल अरे यो मोटु कहाँ गएको?
टाढो भयो, टाढो भयो।
पानीमा खेलेको जस्तो मैले।
होइन ए जाने हुन्छ हो मुनिबाट छिर न, मुनिबाट
कस्तो रे यस्तो होइन, ट्याङ ट्याङ हान्दा खुट्टाले पनि सुई चाल्नु पऱ्यो होइन।
खुट्टा सँगै अनि पो पानी यस्तो यस्तो फाल्छ त।
यसरी यसरी फाल्नु पऱ्यो पानी, यस्तो यहाँ यस्तो गरेर यसरी फाल्नु।
यस यस।
माथि पुगेर छेउ छेउ कम फाइदा हुन्छ। तल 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 अहिले खुट्टा माथि त्यो त्यहाँनिर हुँदैन, खुट्टा माथि उतार्नु पर्यो।
त्यहाँसम्म आउँछ त गहिरोसम्म आउँछ। यस्तो त पौडी खेल्ने
आएन। ए एक महिना बस्यो भने चाहिँ आउँछ होला है। ए म मात्रै नजाने होला भनेको त।
म त झन् पानी परपराले खाएको त्यही भएर खेल्नु छिटो।
नानाको कडा यहाँ पौडी कम्पिटिसन भइरहेको छ एक्लैसँग।
जानु सक्छ? सक्यो जानु त। ल
उता पारी जाउँ न भनेको मलाई लाउनु पारी।
भइहाल्यो त। कता गयो?
यता आउनु त।
त्यहाँ चाहिँ गएर खाऊ नजानु त।
यहाँ त सेतो ढुङ्गा हो कि के हो?
म त गयो, यहाँ त गहिरो छ नि। पानीले उँधो लान्छ अनि उँधो त जान्छ।
ल ल खेल्नु सिक, खेल्नु सिक।
खुट्टा चार महिना, खुट्टा चार, खुट्टा चार महिना।
हो के भाइ?
यो चाहिँ रावा खोला। यहाँ चाहिँ आज हामी माछा मार्दैछौँ। यो दाइ अघि हामी तल माछा मारेको ठाउँलाई के भन्छ अरे?
पिप्ले दह भन्छ क्या भाइ।
पिप्ले दह।
अब चाहिँ हामी यो माछा चाहिँ के अरे लामो दह भन्छ त्यो बेला।
पिप्ले दहमा 2 किलो जति त भयो होला कि त 1 किलो 1.5 किलो भयो होला है।
2 किलोको हाराहारी भयो होला,
अब हामी यहाँ माथि के ए माथिको त के दह अरे?
2 किलो माऱ्यो भने हुन्छ। लामो दह कि लामो दह भन्छ कि।
लामो दह। अब लामो दहमा जाँदैछौँ हामी। हामी चाहिँ अलिक पछाडि छौँ अरू टोलीभन्दा।
हामी एकदम पौडी खेल्न नजान्ने मान्छे। रातखोलामा आज पानी पनि अलिअलि खाइयो, नाकबाट पानी बसेर मुखबाट निकालियो।
हट साह्रो पिरो भयो नाकबाट पानी छिर्दा त।
तर भाइले चाहिँ निकै सिक्नु हो, मैले चाहिँ जानिनँ। त्यही पनि ट्युबमा चढेर पनि अलिअलि एक दुई राउन्ड घुम्यो।
नाकबाट पानी छिर्दा चाहिँ साह्रो पिरो हुने रहेछ। यो सालपा सिलेचुङ जाँदाखेरि रातैभरि हिँडेको छ, 1:30 बजे सुङ्देल आएर बसेको। त्यसको किनारै किनार त धेरै हिँड्यो नि। ल यहाँ हाम्रो चाहिँ सालो भाइहरूको दाईहरूको काका, ए काका त हुनुहुन्न, दाईहरू र बुवा हुनुहुन्छ। पानी यस्तो बगिरहेको छ यहाँ। अब भरे फेरि गएर फ्यामिली ग्यादरिङ बाँकी छ। भोलि चाहिँ ठुलो दिदी र दाईहरू पनि दिक्तेल जानुहुन्छ, नबी र म पनि गाईघाट, अनि दिनेश भाइहरू पर्सिको दिन गाईघाट आइपुग्नुहुन्छ होला। आज चाहिँ हाम्रो फ्यामिली ग्यादरिङ जस्तो पनि छ, साह्रो रमाइलो पनि भयो, पानी खेल्न आयो। राजा दाई चाहिँ अगाडि अगाडि पनि आइराख्नु भएकोले दाई चाहिँ दुई चारचोटि यहाँको पोखरी के अरे खोलामा चाहिँ पौडी खेलिसक्नु भएको।
पौडी खेल्न नआए पनि यसो चोबा लिने काम चाहिँ गरियो गर्मीमा।
म चाहिँ फर्स्ट टाइम एभर आएको, मजा आयो झोल। हाम्रो माछा चाहिँ त्यहाँ भाइले बोकिराख्नु भएको छ झोलामा।
भोलि तर म म चाहिँ जाने हो, भाइले पनि दुईजना हुन्छ।
कति रहेछ त यस्तो त।
यस्तो त उयो रहेछ।
काभ्रे सिन्धुपाल्चोक।
यो काभ्रे माछा त अलि लाटो हुन्छ।
मासतिर पनि आयो। झोला पनि आफ्नो आफ्नोमा लाउने होला चेपा।
एकै ठाउँ लाउने कि म चाहिँ झोला थाप्ने।
ल थाहा बाउ, यो त साँच्चैको माछा मार्नु सुरु भएको होइन त यो, कि अब अर्को चरण हुन्छ फेरि।
चेपा होइन, असलाको भुइँला रहेछ हौ।
यहाँ त कति रहेछ छिटो गर्न। उँभो पार एकछिन
पानी चुहेला उँभोको फेरि।
गइहाल्यो नि।
कुन माछा छ त्यहाँ?
रहेछ है।
सानो पौडी खेल्ने खतरा अरे यिनीहरू पनि।
यहाँ हाम्रो खाजा चाहिँ
खाजा हजुर चौधरी ग्रुपको उत्कृष्ट उत्पादन।
वाइ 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 खाजा हाम्रो माछा मार्दाखेरिको।
वाइ वाइ तयारी चाउ।
यहाँ हाम्रो चाहिँ यहाँ दाइले पुरै जाल तयारी गर्दै हुनुहुन्छ।
यो कुरो हुँदाखेरि नि मैले यो जाल थाप्नु थालेको थिएँ है। यहाँ त माछा कति लगाएँ यस्तो जाल
त्यो बिचमा केराबाद यता यता ऊ त्यो पराल त ऊ माथि पराल कुरोदेखि यतापट्टि हेरेर
त्यो भुइँजालीहरूले ल्याएर पहिले भारी बोकेर हिँड्थ्यो यो बाटो र अनि मार्थे माछा र अनि उनीहरूले ल्याएर थाप्थे। यो उनीहरूले थाप्दाखेरि अनि मलाई लाग्यो ए यसमा पनि पर्नै पर्छ भनेर, यहाँ पनि पर्दो रहेछ भनेर कोसीमा मात्रै देखेको थिएँ, अनि यहाँ पनि पर्दो रहेछ भनेर त्यहाँबाट पहिले तिनजना कि चारजना आयौँ लिएर आएको माछा झोलाको झोला जाली झोलाले भरिभरि लानु थालिहाल्यो भने भोलि पर्छ त्यहाँबाट दिनै पछि झऱ्यौँ।
हजुर
यो दहमा फेरि ठुलो थियो यो त,
हजुर,
अहिले त दहै छैन, यो माछा पो सकिसक्यो।
खोलामा हाल्न आँट्यो हाम्रो जाल। यहाँ चाहिँ फर्स्टै लट्न खत्रै पर्छ होला, ठुलो रहेछ दह पनि लामो।
हेर्नुहोस् भाइ, त बिचमा उठाउँ है। ल ल यता पऱ्यो, ठुलो भाइ पऱ्यो त। त्यो बिहान तर्ने बेलामा त पाउँथ्यो कि।
ल
पानी ल्याए त ले केटाले छिटो। होइन यत्रो पर गएको जा केटा हो, पर पर हो गाडी यत्रो पर थियो। ओ चुडा आइगयो जाल।
ल छैन बारी बारी बसेर गर न भन्दा उहाँले
होइन त नागो कि के गरेर त्यो?
उही त्यो त सानो हो नि त, ठुलो त उही हामीले फुलबाट निस्केको हो।
ए यत्रो थियो।
बाबुको चप्पल किन भएको? यो त पानीमा यो पल्टेर झन् अप्ठ्यारो हुन्छ।
अनि
गयो जुत्ता लगाएको
ठुलो माछा परेर उम्क्यो। ल कडा झोला, झोला कहाँ थियो झोला?
अर्को सानो थियो।
यो चाहिँ ठुलो परेछ है, योभन्दा ठुलो थियो अहिलेको। उहाँबाट त्यसरी ढुङ्गा फाल्नु पऱ्यो अनि माछा त्यहाँबाट भागेर यहाँ आएर जालमा पर्ने रहेछ क्या। यहाँबाट बुवा दाईहरूले ढुङ्गाले हान्दै हुनुहुन्छ अनि यसरी हानेपछि माछा भागेर यहाँबाट यो पुरै खोला छेक्दै ल्याएको जालमा पर्ने रहेछ। त्यो अघि भाग्ने माछा त खुसी भइरहेको होला अहिले, झन्डै पऱ्यो भनेर। हाम्रो सिकारी कुकुरहरू पनि पुरै कुदिरहेछ।
टाढा जान्छ माछा भाग्छ।
तल त निकै पऱ्यो नि होइन दाइ? दुईटा माछा
नलाउने अब टाढा पर होइन जम्मा झर्लाई। अघि एउटा झिक्यो नि त माथि।
असलै असला हो तिनटै, तिनवटा माछा परेछ।
लाउन काका यता
पट्याउँदा हुन्छ।
म यहाँ मिलाउँछु ल।
एकछिनै झोला
असला माछा
ढुङ्गा पो हान्नु भएको थियो अघि, म त माछा उछिल्यो होला भनेर।
सगुनी
अलि बेले चढाएको भए तल नयाँ पुलदेखि हान्दै आएको भए त अलिक पर्थ्यो।
यो असला सबै असला माछा परेछ।
साइला त्यो सात दरिया पनि
सात दर्यामा त खेलाइ हुँदैन त्यो जाल फटाउने मात्रै।
ओरतिर के
त्यो तल कुरमा चाहिँ मर्छ क्या।
कुरमा र त्यो माथि पनि यता हाल्यो भने तल जान्छ।
कति मर्छ म त।
त्यही ढुङ्गादेखि हान्दै आउँदा हुन्थ्यो के रहेछ है। आज अलिक ढिलो पनि आइयो नि त।
ल
निकै भएछ,
निकै भइसक्यो माछा त राम।
2 किलो 3 किलो।
त्यही चौरीको चमर जस्तो पो रहेछ।
त्यो सबै हिसाब गरेर 50,000को जस्तो मऱ्यो। पानी पनि कस्तो
हजुर
त्यो मुनि पानी मुनिबाट निक्लिनु पर्ने नि, त्यो माथिबाट पो निक्लेको हो, यो माथि उचाली माथिबाट।
त्यो जालीको बिचको पालबाट दाइ।
हजुर, ऊबाट निक्ल्यो त्यो एउटा सानो भाइ यसो गरेर उँधो हात हालेर ऊबाट निक्लेछ। बाम उता कालेर भाइको उता, म त्यो सर्प टिप्दै थिएँ। अनि यसो हेरेको त कालो बाम पो देखेँ पुच्छर। ए कुदेर आएर टपक्क टिपेर यता फ्यालेँ। त्यहाँबाट झन् मलाई पो हिर्कायो उसको त्यो टिबकेको बुढीले त मलाई ढुङ्गाले।
ए ए
ऊ सर्प भनेर हिर्काउने, म बाम भनेर निकाल्ने।
कहाँको ल्याएको
हाम्रो
यो र ऊ त्यो के हँसेका हँसेका होला।
ए जोडे नि यो हँसेको आएको हो।
यो कुकुरलाई पनि जाँगर चाहिँ चल्ने छ है।
गोले कहाँ यो मरतिर गएर
डोले गरे
ऊ अर्को पनि झन् उस्तै खतरा बोकेर छ।
त्यसको
राम
त्यहीको बोको होइन आएको।
दाजुभाइ रहेछ, दाजुभाइ
माछा मारेर लाग्यो ल थकित त भएको अवस्था।
अघि त निन्द्रा पुरै जुम निन्द्रा लागेर।
पानीमा आज धेरै खेल्यो तर।
साला बाउ नुन लिएर आउनु अनि भात लिएर आउनु।
माछा खोलामै हुन्छ। मर्दैन।
माछा खोलामै हुन्छ, सिधै लाउनु।
माछा खोला आउँछ, माथिबाट यस्तो नुन हालिदिनुहोस् तल अनि माछा कहाँको आयो त झोल।
यहाँ पनि रहेछ। सिन चाहिँ जे होस् यस्तो राम्रो आएको छ कि।
यो चाहिँ कर्पुल हो है जलुका।
पाप लाग्छ क्या।
अब यहाँबाट चाहिँ उकालो चढ्नुपर्ने रहेछ। दिनभरि आज पानी खेलेको लास्टै थाकियो। जिन्दगीमा प्रथम पटक पौडी खेल्न पनि सिकियो, पानी पनि दुई माना जति खाइयो होला। यस्तो छ। अब यो त पुरै बाँझो भएछ है दाइ, कुलो चाहिँ आएछ तर बाँझो। यो त अब खेती लाउँदैन नि त यहाँ त, यहाँ यो जग्गामा।
बढीहरूकै हो नि।
ए बर्खामा चाहिँ दाइ
सबै लान्छ।
माथिको त ऊ बाटोबाट छेकेछ उसले।
उकालो होइन, पुरै थाक्यो, लास्टै थाक्यो। ससुराली गाउँ आएर माछा मार्न गयो रावाखोलामा, एकदम मजाको कुरो। माछा पनि मारियो अलिअलि, पौडी खेल्न सिकियो। आजको दिन बहुत अच्छा गयो, रमाइलो खालको उयो छ यहाँ नजिक। यो चाहिँ ससुराली घर आइपुग्यो।
सँगै म यस्तै पकाइदिन्छु।
मजाले ठुलो कराईमा बनाउनु ल मम्मी।
हँ?
यतिकोलाई यतिकै छोडिदिनु, यतिकै छोडिदिनु।
मजाले मजाले पुगेन भने एकजनाले एउटा बोटुको एउटा लगाइदिन्छ नि, झोल लगाइदिन्छु नि
दुई दुईवटा पनि मम्मी,
यत्रो दुई पिस।
यसलाई दुई दुई पिस,
मम्मी ठुलो कराईमा बनाउने होइन, मजाले रस हाल्नु, रस खानुपर्छ बस।
यसलाई दुई दुई पिस बनाउनु, यो सानो एउटा सकाएको छोडिदिनु है।
माछा खाएर भोलि मस्त सुत्नुपर्छ।
तिमीहरू त लुच्चको मस्त, हामी नै हिँड्नुपर्छ।
मर्न आँटेछ,
कति बजी गाडी आइपुग्छ।
टाइफाइड हुन आँटेछ नि त।
जस्तो घाँटी दुखेर गाडी कति बजी आउने हो
बाहिर गएर काट्नु
खुकुरी कता छ?
नि?
सकिन्छ नि, चुलेसीले काट्दैन भयो।
फोन गर्दैन साथी भनेको मैले।
गाडी ड्राइभर
सेकुवाको लागि है।
अनि अब झोला मोटो झोला ल्याइयो नि पर्दैन कि कस्तो झोला?
खोइ खोइ let me see हजुर।
झोला चाहिँ माथिको घरमा लगेर अहिले दाइहरूकोमा राख्नु परेन।
अहिले सारेर लगेर राख्नु, सार्दै जाँदाखेरि।
रक्सीले खाने अरे?
नखाने भन्दा पनि डर छैन होइन बुवा?
काकालाई दे.
खोइ त नबी नखानु भएको?
म त गलिसकेको छु। जेलले पनि उसैलाई भन्दा चाहिँ काम गर्नु।
हो, साइनामा आउँछ त्यो कम्पिटिसन चल्दै थियो एकछिन। सुरु सुरुमा त ए उ दिउँ न, यो भात दिउँ न भने दुई खानु।
दुईटा आँखा दुइटै देखिन्छ नि त।
गर्ने गर्ने मान्छेलाई पर्छ नि त नाना, नबी पनि त्यस्तै हो क्या।
सुसीमा काँचै मासु हुन्छ कि छैन?
आमामा माछा खतरा उम्रिरहेको छ है। कुक मान्छे हाम्रो सालीमा हो मम्मी
मम्मी मम्मी हो मम्मी।
पाकेको हो।
यो सेतो झोलाएर हेर यस्तो भएर अनि उयो त्यो फिज आउँछ नि मजाले, अनि चाहिँ माछाको टेस्ट चाख्न नदिनु न मेरो तपाईँलाई।
रेडी भयो होइन। माछा चाहिँ यस्तो खतरा पाकिसकेको छ। अब यसको सुप चाहिँ खाने तयारी हुँदैछ। अब खाएको त नदेखाउँ होला हौ है, फेरि माछा खाएको जस्तो ज्यान छैन हाम्रो सालीमाको, के गर्नु गाह्रो छ। रामेछापको डाँडामा गाह्रै होला जस्तो छ।
यता सबै रातो लाग्छ है।
खोइ त यो
खै त्यो यता मोटो
मलाई
म त नानी
खिलाउँदै मलाई झर्को लाग्छ
हो झर्को हुन्छ, म त कराकुरा खाइदिन्छु।
सानो सुप लगाइदियो। माछा चाहिँ भोलि बिहान केलाएर खाएर अनि बिग्दै जान्छ हस्।
मराएर सिँगिहाल्छ नि होइन माछा के।
भयो भयो भयो
सुप मात्रै मम्मी यता माम खाइसक्दिनँ म त।
भाततिर दुई आएर
अब डिजे बजाउनु पर्छ, नाच्ने बेला भयो। ल
हामी ससुरालीबाट हिँड्यौँ। अब आज झोला सार्नु पऱ्यो नि त।
यो चाहिँ रातिको 10 बजे चप्पल यस्तोमा छ है।
यस्तो छ, मैले लेडिज चप्पल लगाइरहेको छु फेरि।
भोलि 19 गते हिँड्न नहुने भएको कारणले गर्दाखेरि
नबीले होइन जेन्ट्स हाफ प्यान्ट, मैले ए जेन्ट्स चप्पल, मैले लेडिज चप्पल फेरि लाएर हिँड्यो ससुरालीबाट। लाग्यो भन्नु नि।
लाग्यो अब लु माथिल्लो घर एकछिनमा फर्केर आउँ।